सम्माननीय अध्यक्ष महोदय, 6 वर्षे कार्यकाल पुरा हुनै लाग्दा राष्ट्रिय सभामा बिताएका क्षणहरूका अनुभूतिहरू भन्नुपर्दा यी सकारात्मक र नकारात्मक दुवै रहेका छन्। नयाँ उत्सुकता र उत्साहका साथ राष्ट्रिय सभामा प्रवेश गर्दा संसदीय क्षेत्र मेरा लागि नौलो थियो। सिक्नु र बुझ्नुपर्ने थुप्रै विषयहरू थिए। यस सन्दर्भमा संसद सचिवालयले संसदीय मामिला सम्बन्धमा राखेका कार्यक्रमहरू र विभिन्न सामाजिक संस्थाहरूले गरेका कार्यक्रमहरू तथा तत्कालीन अवस्थामा राष्ट्रिय सभामा रहेका अग्रज मान्यज्यूहरूका सुझावहरूले निकै मद्दत पुग्यो। उहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यो अवधिमा संसदीय प्रक्रिया र अभ्यास तथा विधि निर्माणको प्रक्रिया र महत्त्वका साथै अन्य विविध विषयहरू बारे गहिरो गरी बुझ्ने र अध्ययन गर्ने अवसर प्राप्त भएको छ। यी सकारात्मक अनुभूतिहरू रहेका छन् भने नेपालमा कानुन निर्माण हुने तर कार्यान्वयन नहुने, कानुन निर्माणमा स्वार्थ समूहहरूको प्रभाव र दबाव हुने गरेको, सांसदहरूले शून्य समय, विशेष समय, आकस्मिक समय र प्रादेशिक समयमा उठाएका मुद्दाहरू एवं सङ्कल्प प्रस्तावहरू, प्रतिवेदन, सिफारिस र सुझावहरूप्रति सरकार गम्भीर र जिम्मेवार नहुनु तथा संविधान र राजनैतिक प्रणालीप्रतिको स्पष्ट बुझाइ नहुँदा संविधान अनुरूप समावेशी सङ्घीयता र समाजवाद उन्मुख नीति, व्यवहार एवं आचरणको अभाव देखिनाले हामी सबै परम्परागत पुँजीवादी संसदीय अभ्यासमै रुमुलिएका त छैनौँ भन्ने कुराहरूका साथै राष्ट्रिय सभाप्रति सरकार उत्तरदायी हुनुपर्ने कानुनी दायित्वको अभावमा राष्ट्रिय सभालाई महत्त्व दिनेमा कमी रहेका जस्ता विषयहरू नकारात्मक अनुभूतिका रूपमा रहेका छन्। सम्माननीय अध्यक्ष महोदय, संविधानले दिएको सीमित अधिकारका बावजुद राष्ट्रिय सभाले सङ्घीयता र समावेशी सिद्धान्तको कार्यान्वयन, नीति र विधि निर्माणलाई थप समृद्ध बनाउन तथा जनहित एवं राष्ट्रहितका विविध विषयहरूमा गरेका अध्ययन, अनुसन्धान, बहस र पारित सङ्कल्प प्रस्तावहरू निकै महत्त्वपूर्ण र अनुकरणीय रहेका छन्। वर्षको एकपटक आफ्ना मतदाताहरू समक्ष संस्थागत रूपले अनिवार्य पुगी गुनासाहरू सुन्नुका साथै सभामा उठाउनु पर्ने विषयवस्तुका बारेमा सुझावहरू लिने र वार्षिक रूपले सभा समितिहरू र सचिवालयका काम कारवाहीहरूका बारेमा सामूहिक समीक्षा गर्ने जस्ता कामहरू राष्ट्रिय सभाका सुन्दर पक्षहरू हुन् भने संविधानका केही धाराहरू जस्तै धारा 110 को उपधारा 1, धारा 111 को उपधारा 2, 5, 10 र धारा 293 का प्रावधानहरूले राष्ट्रिय सभाप्रति असमानता गरेको र निर्णायक शक्ति प्रतिनिधि सभामा केन्द्रित गरेको छ। यसले गर्दा राष्ट्रिय सभा कहिलेकाहीँ प्रतिनिधि सभाको छायामा पर्ने गरेको छ र यसलाई बुढापाका थन्काउने र दलहरूले निर्वाचनमा पराजित नेताहरूको व्यवस्थापन गर्ने दोस्रो सदन भएको जस्तो रूपमा बुझ्ने नकारात्मक प्रवृत्तिबाट राष्ट्रिय सभा पीडित बन्ने गरेको छ। यसमा सुधारका लागि संविधानको संशोधन र दलहरूको दृष्टिकोणमा परिवर्तन हुन आवश्यक छ। राष्ट्रिय सभा राजनीतिक घोचपेच गर्ने, छलफल गर्ने थलोका रूपमा मात्र नभई आम नागरिकका आशा, भरोसा र समस्याहरूलाई नीतिगत र विधिगत रूपमा सम्बोधन गर्ने, समावेशी प्रतिनिधित्वको प्रभावलाई सुनिश्चित गर्ने एवं उनीहरूको आवाजको केन्द्र बन्ने थलोको रूपमा स्थापित हुनुपर्दछ। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभामा रहेका चारवटै विषयगत समितिका काम कारवाहीहरू सन्तुलित, सन्तोषजनक र सकारात्मक नै रहे तापनि यथेष्ट साधन स्रोत, बजेट, अनुसन्धान विज्ञ र कानुन विज्ञहरूको अभाव र समितिहरूका प्रतिवेदन तथा सिफारिसहरूप्रति सरकार गम्भीर नहुनु तथा सरकारलाई उत्तरदायी बनाउने कानुनी व्यवस्था पनि नहुनुले समितिहरूका काम कारवाहीहरू जति प्रभावकारी हुनुपर्ने थियो त्यति भएका छैनन् र समितिहरू औपचारिकता पुरा गर्ने र सन्तुलित सुझावहरू दिने जस्ता मात्र भएका छन्। त्यसर्थ समितिहरूको प्रभावकारितालाई थप विकास गर्न साधन स्रोत र बजेटको अभावलाई पुरा गर्नुका साथै समितिहरूलाई अध्ययन र अनुसन्धानमा आधारित समितिका रूपमा विकास गर्न प्रत्येक समितिमा थायी अनुसन्धान अधिकृत र कानुन अधिकृतको नियुक्ति गर्नुपर्दछ। समितिका प्रतिवेदन, निर्देशन, सुझाव र सिफारिसहरूको सरकारले कार्यान्वयन गरे नगरेको पछ्याउने संयन्त्र बनाउनका साथै पालना नगर्ने मन्त्री वा सचिवलाई जवाबदेही बनाउने कानुनी व्यवस्था गर्नुपर्दछ। निरन्तर 6 वर्ष विधायन व्यवस्थापन समितिमा कार्यरत हुने अवसर प्राप्त भयो। विधेयकहरूमाथि संशोधन प्रस्तावहरू राख्नुका साथै विधेयकहरू समावेशी र सङ्घीयताको मर्म अनुरूप गुणस्तरीय एवं जनपक्षीय बनाउन छलफलमा सहभागी भई परिमार्जन गर्नमा नै सक्रिय रहे। विधि निर्माण र ऐन मापनका सम्बन्धमा गरिएका स्थलगत भ्रमण, अध्ययन र अनुगमनका कार्यक्रमहरूले विधि निर्माणबारे लुकेका कैयौँ पक्षहरू एवं मसिना मसिना विषयहरूका साथै विधि निर्माणमा रहेका समस्याहरू बुझ्न मद्दत गर्यो। समितिमा विधेयकहरूमाथि हुने गहन छलफल र अन्त्यमा पक्ष र प्रतिपक्ष नभनी कायम हुने एकरूपता, समावेशी र सङ्घीयताको सिद्धान्तमाथिको जोड, प्रत्यायोजित अधिकारलाई कटौती गर्ने र ऐन मापन सम्बन्धमा समितिले स्थापना गरेका मान्यताहरू विशेष स्मरणीय रहेका छन्। राज्यको ठुलो लगानी र समिति, सभा एवं सांसदहरूको निकै समय एवं मेहनत खर्चेर पारित गरिएका कैयौँ विधेयकहरू संविधानको धारा 111 को उपधारा 10 को प्रतिबन्धात्मक व्यवस्थाले निष्क्रिय बन्ने गरेकोमा दुःखको अनुभूति हुन्छ। सांसदहरूको मुख्य काम नीति र विधि निर्माण भए पनि उनीहरूलाई यो रूपमा भन्दा बजेट र विकास ल्याउने एजेन्टका रूपमा हेर्ने गरिन्छ। दलीय बन्धन बढी हुँदा सांसदहरूले स्वतन्त्र रूपमा विचार व्यक्त गर्न सकेका छैन। यसमा सुधार गर्न दलहरू र सांसदहरूको दृष्टिकोण एवं व्यवहारमा परिवर्तन हुनु जरुरी छ। दलहरूले पार्टी व्हिपलाई नीतिगत रूपमा सीमित गर्नुपर्दछ। सांसदहरू टाउको गन्ने सङ्ख्या मात्र नभएर विचार र क्षमताका प्रतिनिधि हुन् भन्ने स्वीकार्नुपर्दछ। सांसदहरूले पनि आफूलाई बजेटे र विकासे एजेन्टको आरोपबाट मुक्त गरी नीतिकर्ता र विधिकर्ताका रूपमा स्थापित गर्नुपर्दछ। विषयवस्तुको गम्भीरताका आधारमा दलीय प्रभाव र बन्धनभन्दा स्वतन्त्र रूपले तर्क र तथ्यसङ्गत तरिकाले बोल्न र निर्णय गर्न सक्ने हुनुपर्छ। सम्माननीय अध्यक्ष महोदय, हाम्रो राजनैतिक प्रणाली समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक भए तापनि हामीले अपनाइरहेको अर्थ प्रणाली नवोदारवादी पुँजीवादी अर्थ प्रणाली रहेको छ। त्यसर्थ राजनैतिक प्रणाली र अर्थ प्रणालीका बीच विरोधाभास रहेकाले राजनैतिक अवस्था परिवर्तन भए पनि आर्थिक अवस्था परिवर्तन हुन नसकेकोले समस्या उत्पन्न भइरहेको छ। त्यसर्थ राजनैतिक प्रणाली अनुरूपको अर्थ प्रणाली हुनुपर्ने र हाम्रो विकासको ढाँचा फेर्नुपर्ने विषय मैले उठाउँदै आएको छु। समग्र कृषि क्षेत्रको व्यवस्थित विकास गर्न, समस्या समाधान गर्न र नियमन गर्न एकीकृत कृषि ऐन ल्याउनु पर्ने र कृषिसँग सम्बन्धित भूमि सिँचाइ मन्त्रालयहरूलाई कृषि मन्त्रालय अन्तर्गत एकीकृत गर्नुपर्ने विषयका साथै बजेट निर्माणको प्रक्रिया, विधि एवं पद्धति फेर्नुपर्ने, बजेट वितरणमा देखिएको प्रदेशगत असन्तुलन हटाउनु पर्ने तथा बजेट पनि विधेयक नै भएकोले अन्य विधेयक जस्तै यसमा पनि आवश्यक संशोधनसहित परिमार्जन गरी पारित गर्नुपर्ने र राष्ट्रिय सभालाई पनि त्यसमा जिम्मेवार बनाउनु पर्छ भन्ने लगायतका विषयहरू उठाउने काम गरे। तर सरकार एवं राजनीतिक दलहरूमा यी विषयहरूप्रतिको गम्भीरता देखिएन। सम्माननीय अध्यक्ष महोदय, 6 वर्षको अवधि निकै उथलपुथल र सङ्कटले भरिएको चुनौतीपूर्ण अवधि रह्यो। कोभिड-19 को महामारीको त्रासदी र सङ्कट, सुदूरपश्चिमका डोटी, बझाङ, अछाम, बाजुरा र कर्णालीका जाजरकोट, रुकुम, सल्यानमा पटक पटक गएका भूकम्प एवं देशभरि बाढी पहिरोले उत्पन्न प्राकृतिक प्रकोपको सङ्कट तथा दुई पटक प्रारम्भमा र अहिले तेस्रो पटक जेनजी आन्दोलन पश्चात एउटै व्यक्ति प्रधानमन्त्री हुँदा प्रतिनिधि सभा विघटनद्वारा उत्पन्न राजनैतिक सङ्कट, यी तीनवटै सङ्कटको भोगाई र त्यसको साक्षी पनि यो कार्यकाल बनेको छ। यो अवधिमा सत्तापक्ष र प्रतिपक्षको भूमिकाका अनुभवहरू पनि प्राप्त भए। जेनेभामा भएको अन्तर्व्यवस्थापिका सङ्घ आइपिओको 149औँ महासभामा सम्माननीय अध्यक्ष महोदयको नेतृत्वमा महासचिव सहितको प्रतिनिधिमण्डलमा सम्मिलित भई भाग लिएर अन्तर्राष्ट्रिय संसदीय अभ्यासका बारेमा बुझ्ने अवसरले निकै लाभान्वित भएको छु। सारमा भन्नुपर्दा यो कार्यकाल मैले उतार चढाव, सङ्कट र चुनौतीका बीच सङ्घर्ष तथा सकारात्मक र नकारात्मक दुवै कोणबाट ज्ञान आर्जनका रूपमा लिएको छु भन्ने अनुभूति राख्न चाहन्छु। धन्यवाद।